नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक अर्थ राजनीतिक विषयको कार्यक्रम बिजनेस फोरममा यहाँलाई स्वागत छ। आजको आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले मुलुकको समसामयिक अर्थ राजनीतिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग लगानी बोर्डका पूर्व सिइओ राधेश पन्त तथा नेपाल बैकर्स सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग यति बेला मुलुक जटिल परिस्थितिमा जटिल राजनीतिक मोडमा उभिएको छ र मुलुकमा स्थानीय निकायको निर्वाचन र लगानीको वातावरण बनिरहेको अवस्थामा अहिले जुन राजनीतिक घटनाक्रम सुरु भएको छ त्यो राजनीतिक घटनाक्रमपछि मुलुकको अर्थतन्त्र अब कता जान्छ, बजेट के हुन्छ र लगानीको अवस्था के रहन्छ भन्ने विषयमा जुन आशंकाहरू टीका टिप्पणीहरू भइरहेको छ, यसै विषयमा आजको हाम्रो बहस केन्द्रित रहनेछ। आज स्टुडियोमा राधेश पन्तजी हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँ लगानी बोर्डमा पूर्व सिइओको रूपमा काम गरिसक्नु भएको छ, त्यसै गरी नेपाल बैकर्स सङ्घको पनि पूर्व अध्यक्ष हुनुहुन्छ र लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भएको छ। अहिले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि जुन चाहिँ महाअभियोगको प्रस्ताव दर्ता भएको छ, त्यसपछि मुलुकको राजनीति तरल अवस्थामा देखिएको छ, स्थानीय निकायको निर्वाचन पनि अन्यलमा देखिएको छ र यो यसले नेपालको अर्थतन्त्र र लगानीलाई कुन अवस्थामा पुर्याउन सक्छ, यहाँलाई के लाग्छ?
यसमा पक्कै पनि यो भनौँ न, यो अर्थतन्त्र लगानी भित्राउने कुरामा चाहिँ नि यसको नकारात्मकै भनौँ न नकारात्मक हुन्छ। यसले खास गरी भन्नुपर्दाखेरि तपाईँको कुनै पनि देशको अर्थतन्त्र राम्रो बनाउने र कुनै पनि देशमा लगानी भित्राउने कुरामा चाहिँ नि सर्वप्रथम त्यहाँको इन्टर्नल क्या पोलिटिक्स चाहिँ नि एकदमै स्ट्रङ हुनुपर्छ भन्नेमा हाम्रो धारणा हो है। अब अहिले आएर अब इलेक्सन पनि हुनेवाला थियो, अब यस्तो खालको केसेसहरू आइदियो भने चाहिँ नि पक्कै पनि यसले यसको इम्प्याक्ट चाहिँ नकारात्मकै हुन्छ।
जस्तो लगानीकर्ताहरू अब के अत्तालिन्छन्?
होइन, अब लगानीकर्ताहरू हेर्नुहोस्, अब लङ टर्म भ्यू नै राखेका हुन्छन्, तर यस्तो खालको घटनाहरूले चाहिँ नि उनीहरूलाई भनौँ न यहाँ welcome गर्नलाई मद्दत चाहिँ पुर्याउँदैन।
जस्तो यहाँ आफै पनि लगानी बोर्डमा रहेर काम गरिसक्नु भएको छ, लगानीकर्ताहरू नेपालको कस्तो खालको राजनीति चाहन्छन् अथवा कस्तो खालको अवस्था चाहन्छन्?
हजुर, स्टेबल राजनीति चाहन्छन्। उनीहरूको भनाइ नै के हुन्छ भने हामी लगानीकर्ता हौँ, हामी यो देशमा कुनै भनौँ न कुनै सेक्टरमा चाहिँ नि लगानी गर्न हामी आइरहेका छौँ। त्यसले गर्दाखेरि जुनसुकै गभर्मेन्ट आएको अवस्थामा पनि त्यसमा पोलिटिकल चेन्जेसहरू नहोस्, नयाँ खालका कानुनहरू नियमहरू नआउन् र हाम्रो चाहिँ नि जुन लगानी छ त्यसको चाहिँ नि राम्रोसँग त्यसको चाहिँ सिक्योर होस्, त्यसको भनौँ न त्यो लगानीमा चाहिँ कुनै पनि कुनै हालतमा पनि नेगेटिभ इम्प्याक्ट नपरोस् भन्नेमा चाहिँ उनीहरू लागेका हुन्छ।
जस्तो यहाँले लगानी बोर्डमा रहँदा त्यो खालको महसुस गर्नुभयो,
अब त्यो खालको गरेका थियौँ हामीले। अब धेरै भनौँ न नेपाल
त्यस्तो कस्तो जस्ता कस्ता खालका चाहिँ लगानीकर्ताहरू जुन अहिलेको वातावरणबाट उनीहरूलाई अन्यल हुन सक्छ
अब खासमा भन्ने हो भने अब अस्ति भर्खर हाम्रो एउटा समिट पनि भयो, लगानी समिट। अब मलाई लाग्छ त्यो राम्रै भएको थियो, धेरै उत्साह पनि थिए। अब ती खालका लगानीकर्ताहरूलाई के हुन्छ भने अहिले राइट टाइम होइन कि क्या हो, अब 2-4 वर्ष अरू पर्खने हो कि नेपालमा लगानी गर्न भन्ने कुरा, ती कुरा स्वाभाविक रूपमा पनि आउन सक्छ। त्यसले गर्दाखेरि अब जतिपय कुरा हाम्रो इन्टरनल नेपालमा हुन्छ, पोलिटिक्स भनौँ कि भनौँ न अब ब्युरोक्रेसीमा डिसिजन्सका कुराहरू छन्, त्यसमा चाहिँ हामीले होस लगाएर मात्र गर्नुपर्छ क्या। अब यो टाइमिङ चाहिँ नि पक्कै पनि राम्रो भएन जस्तो मलाई लाग्छ।
भने लगानीकर्ताहरू गम्भीर भए यसको मतलब
होइन, डेफिनेटली गम्भीर हुन्छ, स्वाभाविकै हो नि। अब तपाईँ हामी पनि कुनै पनि अब आफ्नो लगानी कहीँ गर्नु छ भने त त्यहाँ एउटा स्टेबल भनौँ न स्टेबल गभर्मेन्ट हामीलाई चाहिन्छ। अब पोलिटिक्स पनि राम्रै होस्। अब जस्तै भनौँ न अब हाम्रो निर्वाचनका कुराहरू थिए, ती पोजिटिभ कुराहरू हुन् क्या। निर्वाचन हुँदैछ, त्यसपछि लोकल संयन्त्र पनि एकदम मजबुत हुन्छ, त्यसपछि भएको लगानीकर्ताहरूलाई पनि त्यहाँ जाँदाखेरि एउटा भनौँ न एउटा नेपाल सरकारकै एउटा अङ्ग हुन्छ जसले चाहिँ नि त्यसको रेस्पोन्सिबिलिटी लिन्छ भन्ने कुराहरू त उनीहरूलाई थियो नि। अब यो अहिलेको अवस्थामा इलेक्सन हुन्छ कि हुँदैन, अब इन्टर्नली पनि अब यस्तो खालका डिसिजनहरू यस्ता खालका महाभियोगहरू भएको अवस्थामा पक्कै पनि लगानीकर्ताहरूलाई आकर्षक बनाउन मद्दत गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँ आफै पनि लगानी बोर्डमा रहँदाखेरि कति जति प्रोजेक्टहरू, कुन कुन प्रोजेक्टहरू पाइपलाइनमा रहेका थिए त?
होइन, अब खासमा त हाइड्रोमा थिए 3-4वटा प्रोजेक्टहरू, अब जस्तै अब माथिल्लो कर्णाली भयो, अरुण, यी प्रोजेक्टहरू अगाडि नै बढिरहेछन्, अलिकति सुस्त रूपमा बढाएछन्, तै भए पनि अगाडि बढाएछन् जस्तो लाग्छ।
जस्तो
त्यस्तै पश्चिम सेती थियो। अब त्यस्तै गरिकन अब फोहोर मैला कुराहरूमा पनि अब साइनिङ स्टेजमा हामी पुगेका थियौँ, नेगोसिएसन सुरु गरिसकेका थियौँ। त्यस्तै गरिकन तपाईँको अन्य प्रोजेक्टहरू, अब मेट्रो बारेमा पनि हामी के गर्ने कसो गर्ने, अब अन्य प्रोजेक्टहरूमा पनि हामीले हेरि नै रहेका थियौँ। तर मैले भन्न खोजेको के भने यो ठुल्ठुला प्रोजेक्टहरूमा, अझ ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ नि यो प्रोजेक्ट आज तुरुन्तै बनाउन मिल्ने खालका प्रोजेक्टहरू होइन। यी प्रोजेक्टहरू बनाउनलाई 5-10 वर्ष लाग्छ। यी प्रोजेक्टहरूमा लगानीकर्तालाई जुटाउने हो भने चाहिँ नि हामीले लगानीकर्तालाई चाहिँ के भन्न सक्नु पर्यो भने ल ठिकै छ, जुनसुकै अवस्थामा पनि तिमीहरूको लगानी हामी चाहिँ नि लगानीको सेक्युरिटी हामी दिन्छौँ तिमीलाई। हाम्रो पार्टीको सरकार आओस् कि उसको पार्टीको सरकार आओस्, हामी सबै पार्टी एकै छौँ, सबै पार्टीले हामी सहयोग गर्छौँ, यो तिम्रो प्रोजेक्ट बनाउनको निम्ति सहयोग गर्छौँ, यो तिमीलाई हामी चाहिँ एउटा पार्टनरको रूपमा हेर्छौँ भन्ने त्यस्तो खालको मेसेज चाहिँ जानुपर्छ। त्यो गएन भने त अब अरबौँ डलर खर्च गर्नु छ, त्यो खर्च गर्नु अगाडि त त्यो विश्वास त उनीहरूलाई हुनु पर्यो नि। र अघि पनि मैले भने यी
विश्वहरू गुम्न सक्छ।
विश्वासहरू दिनको निम्ति चाहिँ नि पोजिटिभली भनौँ न इलेक्सनहरू गराउनु पर्यो।
एउटा यहाँलाई भित्रैबाट भनिदिनुहोस् कि अब यहाँ लगानी बोर्डको पूर्व सिइओ पनि, ब्याङ्कर्स पनि होइन, एकदम भित्रैबाट देशको जुन अवस्था, देशको वातावरण बनिरहेको छ, विकसित भइरहेको छ नि, यसले नेपालको अर्थतन्त्रलाई भोलिको ब्याङ्किङ क्षेत्रमा लगानीको कुराहरू आइरहेको छ होइन, यसलाई कस्तो खालको असर पार्ला?
हजुर हजुर,
यो
होइन यसले डेफिनेटली हेर्नुहोस्, म चाहिँ नि पोजिटिभै मान्छे हो है। म चाहिँ नि खासमा नेपालमा राम्रै हुन्छ जस्तो लाग्छ, यो खालि ट्रान्जिसन हो जस्तो लाग्छ मलाई। तर यस्तो यो वातावरण चाहिँ ठिक होइन लगानी गर्नलाई र देशको विकास गर्नमा पनि। हामी अब भनौँ न भोलि सरकार चेन्ज हुन्छ कि भन्ने कुरा आउँछ। अब सरकार चेन्जै भइराख्ने हो भने त र आफ्नै आफ्नै खालका उद्देश्य, आफ्नै खालका कानुन नियमहरू लिएर आउने हो भने त लगानीकर्ताहरूलाई हामीले खासमा welcome गर्नै सक्दैनौँ क्या। यहाँ आउँदैन।
लगानीको लागि त शान्ति होइन, स्थायित्व, वातावरण चाहियो।
शान्ति चाहियो, सुरक्षा वातावरण चाहियो। त्यसपछि त्योभन्दा पनि मलाई के लाग्छ भने पोलिटिकली भनौँ, नेपाल सरकारको भनौँ, एउटा पार्टनरसिपको रूपमा चाहिँ नि नेपाल सरकारले लगानीकर्तालाई चाहिँ नि को साथसाथै हात समातेर अगाडि बढाउने अवस्था हो क्या। किनभने आजको दिनमा अब अफ्रिकामा हेर्नुहोस्, हामीभन्दा गए गुज्रेका देशहरू थिए, तिनीहरू हामीभन्दा धेरै निकै माथि आइसक्यो। किन भन्दाखेरि उनीहरूले लगानीकर्तालाई चाहिँ नि यिनीहरूले चाहिँ नि हाम्रो देशको विकास गर्ने हो, त्यसैले यिनीहरूलाई चाहिँ नि हामीले आफ्नो एउटा पार्टनर, एउटा भनौँ न हामी सँगै लगेर उनीहरूको काम हामीले चाँडो गरिदिनुपर्छ र त्यसबाट उनीहरूलाई त फाइदा हुन्छ तर देशलाई पनि फाइदा छ। त्यो हामीले बिर्सिनु भएन। हामीले चाहिँ के गर्नु भएन भने अब लगानीकर्तालाई आशा, अब सरकार चेन्ज होला, अब भनौँ न ब्युरोक्रेसीमै चेन्जेसहरू होला, अर्को सरकार आउँदाखेरि उसलाई दुःख दिने, अर्को अब यी खालका कुराहरू नि यो यसबाट चाहिँ लगानीको हामीले अपेक्षा नगरे पनि हुन्छ।
जस्तो धेरै वर्ष हाम्रो मुलुक चाहिँ बजेट नै निर्माण गर्न नसकेर, बजेट नै समयमा नआएर निकै अप्ठ्यारो अवस्थामा पर्यो होइन, यसपटक पनि त्यो अवस्था देखिएको छ।
हामीले त हेर्नु, हजुर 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 हजुर, अब यस्ता खालका कुराहरूले नि लगानीकर्ताले त के भन्छ भने ल आज के अरे भनौँ न यो एउटा पार्टीको गभर्मेन्ट छ, भोलि अर्कोको हुन्छ, अब हामी त अन्यलमा छौँ, कसले हामीलाई सहयोग गर्छ? अब त्यो कुरामा चाहिँ नि कमिटमेन्ट चाहिँ नि हामीले पोलिटिकल पार्टिज त्यसपछि सरकारबाट चाहिँ नि 100% दिनुपर्छ।
यसको असर चाहिँ ब्याङ्किङ क्षेत्रमा कस्तो पर्छ?
ब्याङ्किङ क्षेत्रमा पनि त्यही हो। हेर्नुहोस्, ब्याङ्किङ क्षेत्रमा पनि ब्याङ्किङ क्षेत्र खासमा एकदम डेभलप हुने र राम्रो हुने भनेको नेपालको विकासले हो। अब आजसम्म त धेरै कुराहरूमा अब रेमिटेन्स छ, रेमिटेन्सका पैसाहरू आइरहेछ तपाईँको। अब भनौँ न अब ल्यान्ड, घर कर्जा, यता रिटेल कर्जाहरूबाट हामी चाहिँ नि जे होस् के अरे सस्टेन त भन्दिनँ म, जे होस् हामी ब्याङ्कहरू चाहिँ चलिरहेका छन्। तर यही अवस्था हुने भयो भने त 2-3 वर्षमा हामी ब्याङ्किङ फेलियर्सहरू देख्छौँ। किनभने ब्याङ्क भनेकै लगानी गर्ने हो। अब हामीले ठुला ठुला इन्फ्रास्ट्रक्चर नबनाइकन ठुला ठुला इन्फ्रास्ट्रक्चर बनायौँ भने सबैलाई फाइदा छ। किसान, रुरल सेक्टरका भनौँ न हाम्रा के अरे किसान मजदुरहरूलाई पनि फाइदा छ, यो ब्याङ्कहरूलाई पनि फाइदा छ, यो उद्योगीहरूलाई पनि फाइदा छ, नेपाललाई नै फाइदा हुन्छ। किनभने त्यसले चाहिँ नि झन् धेरै अन्य विकासहरूमा चाहिँ त्यसले चाहिँ नि अब एउटा फड्को मार्छ क्या।
एउटा कुरा भनिदिनुहोस् न, नेपालको शान्ति प्रक्रियाभन्दा अगाडि पनि माओवादी द्वन्द्व थियो, हामी कहाँ राजनीतिक अस्थिरता थियो, राजनीतिकमा हाम्रो पटक पटक अस्थिरता जन्मदै आइरहेको छ होइन, अस्थिरता नै सामना गरिरहेको छ भने अहिले फेरि अर्को अस्थिरता देखियो।
हजुर हजुर हजुर। होइन, म त त्यही अस्थिरता भन्छु। हामीले खास गरिकन अब भनौँ आन्दोलन गऱ्यौँ, के को निम्ति गऱ्यौँ भने नि अब यता हाम्रो संविधान छ, संविधान कार्यान्वयन भएको छैन। अब कार्यान्वयन गर्न यति गाह्रो छ, हामीले त्यो महसुस पनि गरेका छैनौँ। संविधान कार्यान्वयन गर्ने अब यी प्रदेशका कुराहरू छन्, यी सरकार लोकल गभर्मेन्टका कुराहरू छन्, अब यति काम गर्नु छ, तर हामी चाहिँ अड्केकै छौँ क्या, कसले गर्ने, कसरी गर्ने, मैले गर्ने, तैँले गर्ने भन्ने खालका कुराहरूमा अड्किरहेका छौँ। त्यसले गर्दाखेरि जुन कुराहरू अगाडि थिए, जुन चाहिँ नि भनौँ न जुन ट्रान्जिसनका कुराहरू, म त के देख्छु भने त्यही कुरा अहिले पनि छ।
जस्तो केही दिन अघि मात्रै सिबिएसले, तथ्याङ्क विभागले झन्डै 7% आर्थिक वृद्धि दर हुन्छ भनेर प्रक्षेपण गरेको थियो।
हजुर हजुर
अब केही दिन पछाडिको देशको राजनीति यो अवस्थामा देखियो भने देशको राजनीतिले गर्दा हाम्रो अर्थतन्त्रलाई निकै असर पार्दैछ होइन?
हजुर, त्यो पार्छ। अब 6% देखिएला सिबिएसले। अब गएको 2 वर्षमा धेरै देशमा भनौँ इकोनोमिक यो आर्थिक एक्टिभिटीहरू हुन पाएको छैन। अब गएको वर्ष एकदम कम प्रतिशतमा वृद्धि दर भएको थियो भने यो वर्ष 6-7% होला। तर हामीले हेर्नुपर्ने त यो वर्ष मात्र होइन, हामीले हेर्नुपर्ने त आउने 10 वर्ष 15 वर्ष हो। हामीले त यो वृद्धि दर 7% 8%मा त आउने 10, 15, 20 वर्ष नै लग्नुपर्छ नि। अब त्यसको निम्ति चाहिँ यस्ता खालका कुराहरूले इम्प्याक्ट गर्छ क्या। आजको आजै अब यसले इम्प्याक्ट नगर्ला। अब यो आर्थिक वर्षमा पनि हाम्रो वृद्धि दर 7% आउला, तर त्यो हुँदैमा चाहिँ नि हामी चाहिँ दङ्ग पर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। हामीले हेर्नुपर्ने हो चाहिँ नि लङ टर्म हामी यो इकोनोमिक ग्रोथ कसरी सस्टेन गर्छौँ, डबल डिजिट कसरी ल्याउँछौँ, यी ठुला ठुला पूर्वाधारहरू, यी हाइड्रोहरू हामीले बनाउन थाल्न पर्यो। हामीले चाहिँ नि खालि गफै चाहिँ नि गर्नु भएन। यो मैले धेरै पटक पनि भनिसकेको छु। अब हामी गर्ने भने खालि कुरै गरेर खालि भाषण गरेर अगाडि बढेर हुँदैन। हामीले त अहिलेको अवस्थामा जनतालाई देखाइ छाड्नु पर्यो, जनताको विश्वास लिन पर्यो। अहिले एकदम त्यो विश्वासको पनि निकै नै कमी छ,
भनेपछि राजनीतिज्ञहरूले विश्वास गुमाएको अवस्था हो,
धेरै नै गुमाउनु भएको छ जस्तो लाग्छ। अब उहाँहरूले अब यही ताल हो भने चाहिँ नि अब मलाई लाग्छ अर्को आन्दोलन आउन पनि बेर छैन,
साँच्चै हो र?
आउनै पर्यो नि। अब तपाईँ भन्नुहोस्, अब तपाईँ मभन्दा पनि अझ युवा हुनुहुन्छ, गएको 10-15 वर्ष 20 वर्ष के भयो नेपालमा? तपाईँलाई चेन्ज चाहिन्छ, तपाईँलाई नै चेन्ज चाहिन्छ, सबैलाई चेन्ज चाहिन्छ भनेपछि त हाम्रा भनौँ न नेक्स्ट जेनेरेसनको निम्ति पनि हामीले त गर्नु त पर्यो नि।
अर्को आन्दोलन भन्दा कता सङ्केत गर्नुभएको?
होइन, मैले त आन्दोलन भने तपाईँहरूकै आन्दोलन हुनु पर्यो, एउटा युवाको चाहिँ आन्दोलन हुनुपर्छ यो देशमा जस्तो लाग्छ। यो युवा शक्ति यति धेरै छ, यति मोबिलाइज, नचाहिने काममा बढी मोबिलाइज भएको छ, चाहिने काममा भएको छैन। अब चाहिने एउटा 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 आन्दोलन आयो भने चाहिँ मलाई लाग्छ त्यसलाई कसैले रोक्नेवाला छैन।
भनेपछि वर्तमान राजनीतिक शक्तिहरू असफल देखिए, यसको मतलब
अब म त आजसम्म असफलै देखिरहेको छु, मैले चाहिँ केही सफलता देखा जस्तो चाहिँ मलाई लागेको छैन।
आर्थिक रूपमा
आर्थिक रूपमा पनि त्यही त हो नि। अब हामी भन्छौँ 80,000 मेगावाट भनेर नारा लगाइरहेको छौँ, 20 वर्ष भइसक्यो, जम्मा 800 मेगावाट छ। अब लोड सेडिङ नहुँदाखेरि हामी यति दङ्ग परिरहेछौँ अहिले। हुन पनि त्यो ठुलो काम, राम्रो काम गर्नुभयो है, तर पनि के भने लोड सेडिङ नहुनु भन्ने त मिनिमम रिक्वायरमेन्ट हो नेपालको निम्ति। हामीले त 15-20 हजार अहिलेसम्म के अरे उत्पादन गरिसक्नु पर्थ्यो, बाटोघाटो बनाइसक्नु पर्थ्यो। अब यस टुरिज्म 8 लाख भन्छौँ हामी, उहाँ भनौँ न कस्ता कस्ता देशहरूमा 8 लाख त के तपाईँको के अरे 100 लाख, 1 करोड, 2 करोड, 10 करोड आउँछन् टुरिस्टहरू। अब हामी फेरि चीन र भारतको बिचमा भन्छौँ, एकदम ग्रोथ हुने देशको बिचमा छौँ, हामीले त्यसको फाइदा लिनुपर्छ भन्छौँ। खै त यी सबै कुराहरू यसमा फोकसै छैन। हामी खालि इन्टर्नली हामी चाहिँ नि एक आपसमा चाहिँ नि एउटाले अर्कोलाई तान्ने, अर्कोले अर्कोलाई तान्ने, काम गर्नेलाई गर्न नदिने, आफ्नै कुरा अब जेमा पनि पोलिटिसाइज, जेमा पनि भागभन्डा, यसरी त देश त चल्दैन जस्तो लाग्छ मलाई।
भागभन्डा बढी भयो,
भागभन्डै भयो, बढी भयो कि कम भयो थाहा भएन, तर जेमा पनि भागभन्डा।
अदालतदेखि प्रहरीसम्म भागभन्डा देखियो।
अब त्यो देखिया होला। म एक्सपर्ट त होइन, हेर्नुहोस् कि राजनीतिज्ञ पनि होइन, एक्सपर्ट पनि होइन, तर मैले भन्न खोजेको के हो भने नेपालमा यति क्वालिफाइड मान्छेहरू छन् है, स्पेसली यङ युवाहरू, जसले चाहिँ नि एउटा टिम बन्यो भने चाहिँ धेरै कुराहरू गर्न सक्छन् क्या, तर मौकै चाहिँ नहुने भयो। कस्तो हुने, के हुने भने कुनै पनि हालतमा कुनै पार्टीको चाहिँ नि एउटा केडर बन्नुपर्ने केही गर्नलाई, नभए त चान्सै नपाउने भयो क्या,
राम्रा युवाहरूले कामै पाएनन्।
कामै पाएनन्। र भनौँ न अब त्यसैले नि अनि बाहिरतिर लागे।
ब्याङ्कहरूले पनि जुन रूपमा लगानी गर्नुपर्ने उद्यमशीलतामा सही ठाउँमा लगानी गर्न सकेनन् र ब्याङ्कहरूले पनि पैसा लुकाएर राखे पनि भन्छन् नि हो।
होइन, म हेर्नुहोस्, एउटा कुनै पक्षलाई पनि के अरे म चाहिँ नि दोषी भन्दिनँ। आजको परिस्थितिमा त हामी सबै दोषी हौँ है। अब नेपाली नागरिकको हैसियतले हामी एकदम कमजोर छौँ। हामी नि खालि अब भनौँ न अरूलाई पोइन्ट मात्र गर्छौँ, फलानुको कारण ढिस्कानुको कारण भनेर। तर इच एन्ड अफ अस हामी वेयर अल रेस्पोन्सिबल। आज हामी जहाँ छौँ, तपाईँ म हामी सबैजना वेयर अल रेस्पोन्सिबल। अब त्यसलाई चाहिँ नि बिर्सौँ, अब गएका कुराहरू बिर्सेर एउटा नयाँ मोड लिनुपर्छ हामीले है, नयाँ नयाँ एउटा तरिकाबाट अगाडि चाहिँ बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
ब्याङ्कहरूमा सुशासन पनि कमी देखियो भनेर राष्ट्र ब्याङ्कले भन्दै आएको छ र बाफिया पनि नयाँ ऐन आएको छ होइन, र एउटै व्यक्ति लामो समयसम्म ब्याङ्कको अध्यक्ष रहने, सिइओ रहने र ब्याङ्कमै ऊ बसिरहने घुमाइ फिराई अथवा विभिन्न कोणबाट।
हजुर हजुर। अब कतिपय देशमा ब्याङ्कको चेयरम्यान 40 वर्ष भएर पनि ब्याङ्क राम्रो गरिरहेको हुन्छन्। यो चाहिँ नि के भने हाम्रो एउटा सोसियल एउटा प्रथा हो क्या। कस्तो के भन्छु भने म अब भेस्टेड इन्ट्रेस्ट आफ्नो मात्र फाइदा गर्न खोज्यो भने यस्तै खालका कुराहरू हुन्छन् क्या। पोलिसीबाट फाइदा लिने, भनौँ न आफ्नो एउटा पावर चाहिँ नि पावरबाट फाइदा लिने, आफ्नो अब पोजिसनबाट फाइदा लिने खालका कुराहरू भयो भने चाहिँ नेचुरली अब यो चेन्ज गर्नुपर्छ, धेरै समय राख्नु हुँदैन। तर म के भन्छु, त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामीमै आउनु पर्यो क्या। हामीमै के कुरो आउनु पर्यो भने हामी काम गर्ने हौँ, हामी मिलेर मात्र देशको विकास हुन्छ। हाम्रो इन्डिभिजुअल विकास भएर नि यो देशको विकास हुँदैन। हामी सबैको विकास भयो भने सबैको विकास हुन्छ, नेपालको विकास हुन्छ भन्नेमा चाहिँ नि हामी अगाडि बढ्नुपर्छ।
राजनीतिक मान्छेहरूले पनि ब्याङ्कमा बढी अलि उहाँहरूको हस्तक्षेप बढी रह्यो भन्ने कुरा आएको छ।
हजुर
राजनीतिक व्यक्तिहरू नै ब्याङ्कको हालीमुहालीमा बसे, ब्याङ्कका अध्यक्ष भए, सिइओ भए अथवा ब्याङ्कको बोर्डमा बसे भन्ने कुरा पनि छ।
हजुर।
यो अवस्थालाई कसरी हेर्नु भएको छ?
होइन, अब त्यो म कसरी हेर्छु भने हेर्नुहोस्, अब कुनै पनि एउटा व्यक्तिमा नि अब गभर्नेन्सको कुराहरू मैले अघिको कुराहरू भने नि, यो चाहिँ नि एउटा सिस्टममा चल्नुपर्छ, यसबाट मैले फाइदा उठाउने होइन भन्ने हो भने त्यसमा केही उ लाग्दैन क्या मलाई। तर हाम्रो सोसाइटी नै यस्तो भइरहेछ जहाँ जे जे छ पोजिसनमा आफ्नो फाइदा हुनुपर्छ। यो चाहिँ मेरो एउटा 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 के अरे भनौँ न एउटा कर्तव्य त नभने एउटा that is my मेरो रेस्पोन्सिबिलिटी हो आफ्नो फाइदा लिनु भन्ने खालका कुराहरू भयो भने ब्याङ्कमा मात्र नै जहाँ पनि त्यस्तै हेर्नुहोस्।
जस्तो ब्याङ्कमा अहिले चाहिँ भनौँ न एउटै व्यक्ति लामो समयसम्म एउटै कार्यकालमा एउटै व्यक्ति रहन पाइँदैन भन्ने कुरा आएको छ नि, यो अवस्थाले के गर्दैछ?
हजुर, अब अवस्थाले अलिकति कन्ट्रोल गर्छ। अब यो नेपालको सोसियल भनौँ न परिस्थितिमा यो त्यो ठिकै होला। अब एउटै मान्छेले 8 वर्ष 10 वर्ष 20 वर्ष 15 वर्ष चलायो भने सायद अब त्यो मान्छेले चाहिँ नि भनौँ न भिजेर, अब त्यो हाम्रो मेन्टालिटीको कुरा हो क्या। हामी चाहिँ हाम्रो मेन्टालिटी कस्तो छ भने तपाईँको हामी पोजिटिभली कहिले पनि सोच्दैनौँ। यो मान्छेले राम्रो काम गरेछ भनेर आजसम्म तपाईँहरूमा पनि सबै सेक्टरमा चाहिँ त्यस्तो कुराहरू के पनि आउँदैन क्या। हामी चाहिँ के पनि भन्नु सक्छौँ, यो पक्कै पनि यसले चाहिँ तलमाथि गरेछ भने त्यो सुरुमै राम्रो कामलाई राम्रो हामी भन्न हिचकिचाउँछौँ, बरु राम्रो काम गर्नेलाई चाहिँ नि तल तानेर आफू माथि जान खोज्छौँ क्या। त्यसले त्यो गर्दाखेरि कोही पनि माथि पुग्दैन। त्यो अवस्था चाहिँ नि सोसाइटीको सबै सबै एरियामा चाहिँ हाम्रो अहिले लागू भइरहेछ जस्तो लाग्छ मलाई।
एउटा कुरा भनिदिनुहोस् न, ब्याङ्कको ब्याजदर निकै नै बढी भयो भनेर सबैले भन्दै आइरहेका छन्, अहिले लगानीकर्ताहरू पनि भन्दैछन् धेरै माथि गयो ब्याजदर भनेर।
हजुर
यहाँ लामो समय ब्याङ्कमै रहेर काम गर्नुभयो, यो जायज हो र?
हजुर। होइन, जायज भन्नाले कस्तो हुन्छ भने इट्स ब्याजदर भनेकै तपाईँको सप्लाई र डिमान्डको कुरा हो है। अब ब्याङ्कमा पैसा कम भयो भने डिपोजिट बढाएर उनीहरू पैसा लिन्छन्, इन्स्टिट्युसनल डिपोजिटहरू लिन्छन्। त्यस्तै गरिकन अब लेन्डिङ डिपोजिट बढाएपछि लेन्डिङमा पनि बढाइदिन्छन् उनीहरूले। So it's basically सप्लाई र डिमान्डको कुरा हो। तर त्यो भन्दा भन्दै पनि कतिपय भनौँ न
उद्योग वाणिज्य महासङ्घ अथवा उद्योगिक व्यवसायले विरोध गरिरहेको अवस्था छ कि ब्याजदर निकै नै बढी भयो र ब्याङ्कहरूले चाहिँ जुन रूपमा ब्याजदर बढाइरहेका छन्, एसएमएस गरेर रातारात फोन गरेर जुन व्यवहारिक देखिएन भन्ने कुरो छ।
ठिकै छ, त्यो व्यवहारिक नहोला, अब त्यसमा हेरिदिनु पऱ्यो, राष्ट्र ब्याङ्कले हेरिदिनु पऱ्यो। अब ब्याङ्कहरू मेरो भनाइ के भने अब उद्योगीहरूले जहिले पनि भन्ने कुरो त्यही हो, रेट्सहरू हाई हो भन्ने, त्यो अहिलेको मात्र होइन कि त्यो त 15-20 वर्षदेखि नै त्यही भन्दै आउनु भएको हो। अब त्यसमा एक्ज्याक्टली कति हो भन्ने कुरोमा नि हामी तथ्यमा चाहिँ जानु पऱ्यो क्या। हाम्रो फेरि बानी के छ भने हाम्रो without actual proof, without numbers भन्छौँ नि हामी चाहिँ नि कुरै कुरामा चाहिँ नि we get अब एक्साइट। अब जब एउटा अब यो एउटा लगानीकर्तालाई 15% दिएको छ भने त्यही सबैलाई 15% भन्ने चाहिँ नि हामी धारणा राख्छौँ।
जुन रूपमा भूकम्प पीडितहरूले कर्जा पाउनु पर्थ्यो त्यो पाएको अवस्था चाहिँ छैन।
हजुर
2 वर्ष बितिसक्यो होइन, र उपत्यकाभित्र 25 लाख, उपत्यका बाहिर 15 लाख भनिएको थियो। जुन रूपमा ब्याङ्क वित्तीय संस्थाहरूबाट जानु पर्थ्यो जान सकिरहेको छैन।
हजुर।
यो विषयलाई पनि हेर्नुभएको होला।
होइन, यसमा अब किन गयो गएन भने मलाई चाहिँ थाहा भएन हेर्नुहोस् है। तर म फेरि के भन्छु भने यो हामीले कुनै एउटा सेक्टरलाई नहेरिकन हामीले चाहिँ नि समान रूपमा ओभरअल हाम्रो नेपालभित्र हेर्न थाल्नु पऱ्यो क्या। यो चाहिँ नि कस्तो भने तपाईँको अब सरकारको पोलिसीहरू कस्तो छ, नियमावलीका कुराहरूदेखि लिएर लगानीकर्ताले के गरिरहेछन्, ब्याङ्कले के गरिरहेछन् भन्ने कुराहरू अलिकति त्यो चाहिँ नि अब्जेक्टिभली हामीले चाहिँ यसमा स्टडी गर्नुपर्छ किन भएन भन्ने कुरामा। अब ब्याङ्कले दिन खोजेर पनि दिन नसकेका हुनसक्छ, अब त्यस्तै अन्य कुराहरू हुनसक्छ क्या। अब त्यसैले यसमा चाहिँ नि हामीले अलिकति एनालिसिस गरेर नै हेरेर नै अगाडि बढ्नुपर्छ।
यसबाट फेरि समसामयिक राजनीतिमा फर्क्यौँ। फेरि मुलुकको समसामयिक राजनीतिले यो लामो समयसम्म असर पार्छ अब होइन, यहाँलाई त्यो लाग्छ।
हजुर,
र यहाँले मैले अघि पनि एउटा कुरा जान्न चाहेको, लगानी बोर्डमा लामो समय काम गरिसक्नुभएको सिइयो होइन ले अहिलेको अवस्थालाई कसरी एनालाइसिस गर्नुभएको छ कि अब भोलिको दिनमा के हुन्छ?
मलाई चाहिँ होइन भोलिको दिनमा के हुन्छ भनेर एनालाइज गर्नै गाह्रो छ अहिले। किन गाह्रो छ भन्नु होला भने अब मेरो बुझाइमा त के थियो भने यो लोकल इलेक्सन एकदमै एकदमै अनिवार्य नै थियो। यो 20 वर्ष भइसकेको थियो, 20-25 वर्ष कति भइसकेको थियो। हाम्रो नेपालमा अहिले के भने डिसेन्ट्रलाइज गर्नु छ क्या पावर। यो लोकल इलेक्सनले त्यो एउटा कुरा गर्थ्यो। त्यो हुने बित्तिकै गाउँघरहरू नै अलिकति मजबुत बन्थे, त्यहाँ आफ्नै खालको सरकारहरू हुन्थ्यो। लगानीकर्ताहरूलाई पनि के हुन्थ्यो भने भनौँ न पहिला जस्तो पार्टीको उस पार्टी एउटा संयन्त्र थियो त्यो होइन कि एउटा बडी नै छ। लगानीकर्ताहरूलाई पनि लगानीकर्ताहरूको लगानी सेक्योर गर्न यी सबै कुरा गर्न चाहिँ नि तपाईँको त्यो एकदम फाइदा हुन्थ्यो। अब यो अब हुन्छ हुँदैन भन्ने कुरामा अहिले चाहिँ आइरहेछ होइन, यी सबै घटनाहरूले गर्दाखेरि। अब लङ टर्म इम्प्याक्ट यसको चाहिँ पक्कै पनि हुन्छ हेर्नुहोस्।
जस्तो मलाई एक दुईवटा यहाँसँग जान्न मन लागेको, यस्तो खालको राजनीतिक अस्थिरताले नेपाल जस्तो देशलाई असर पर्ला 1 2 3 मा र भोलिको दिनमा रिकभर गर्न पनि गाह्रो हुन सक्छ नि त होइन।
होइन, 1 2 3 भन्दा
र यहाँले अहिले भर्खर पनि भन्नुभयो लगानी सम्मेलन गरिसकेको छ भर्खर पनि, तर उहाँहरूले लगानीकर्ताहरूले जुन खालको प्रतिबद्धता जनाएका छन् भोलिको दिनमा त्यो प्रतिबद्धता अनुसार काम हुन सक्दैन नि।
हजुर त्यो त त्यो हुने देख्दिनँ म। अहिलेको घटनाहरूले गर्दाखेरि ती कामहरू हुँदैन, ती चाहिँ सायद 2-4 वर्ष अब लम्बिन्छन्, 2-4 वर्षपछि नै आउलान् उहाँहरू होइन लगानीकर्ताहरू। यसले चाहिँ नि के अर्को के गर्छ भने तपाईँको एउटा मेसेजै पठाउँछ क्या। अब नयाँ नयाँ प्रोस्पेक्टिभ लगानीकर्ताहरूलाई पनि एउटा मेसेजै के भनेर पठाउँछ भने तपाईँको अब नेपाल वेट एन्ड सी। अब जस्तै यहाँ भनौँ न कुनै बेला देश बन्द हुन्छ, विद्रोह हुन्छ, त्यस बेलामा त्यो अन्य मुलुकहरूले उनीहरूको नागरिकहरूलाई अहिले चाहिँ त्यहाँ नजानु भन्छन् नि, त्यस्तै खालका कुराहरू चाहिँ लगानीकर्ताहरूले चाहिँ महसुस गर्छन् कि
भन्छ नेपाललाई अझ पनि पर्खर हेरेको अवस्थामा राखेका छन् उनीहरूले। अब
मलाई त्यही लाग्छ। हजुर, मेरो विचारमा त्यही हो।
हिजोको दिनमा उनीहरू के भनिरहेका थिए?
हिजोको दिनमा अलिकति जे होस् जति सुस्त तरिकाबाट पनि अगाडि बढिरहेको छ। अब संविधान भयो, अब संविधानमा चेन्ज पेन भयो, लोकल इलेक्सन हुनेवाला छ, संविधान फेरि अब भनौँ न अब सबै पार्टीहरू पनि आउनेवाला छन् भन्ने खालको कुराहरू थियो। अब अहिलेको घटनाले चाहिँ नि अब इलेक्सन हुने हो कि होइन, भोलि के हुने हो, सरकार भनौँ न यहाँ त जे पनि हुनसक्छ नि होइन।
त्यसैले जे पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
अब जे पनि हुनसक्छ।
पहिला भएको पनि हो, अब पनि हुन्छ,
मधेसको समस्या के हुन्छ? मधेसको
सल्टाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अल्टिमेटली सबै मिलेर काम नगर्ने हो भने कुनै समस्या पनि सल्टिँदैन।
भनेपछि यसको मतलब यहाँको विश्लेषणमा देशको आर्थिक अवस्था, लगानीको अवस्था अत्यन्तै नाजुक देख्नुभएको छ। यसको मतलब
अत्यन्तै नाजुक भन्दा पनि नाजुक हुँदै गइरहेको छ। यसमा केही न केही चाहिँ नि ठोस केही न केही एक्सन चाहिँ हुनुपर्नेछ।
लगानी सम्मेलनमा भएका प्रतिबद्धताहरू पनि अब नआउन सक्छन्।
डेफिनेटली त्यो नआउने चान्सेसहरू पनि धेरै छन्।
उदाहरणको लागि
अब जुन लगानीकर्ताले म चाहिँ यसमा इन्ट्रेस्टेड छु भने अब ऊ अर्को एक वर्ष दुई वर्ष नआउन पनि सक्छ, उसले इन्ट्रेस्ट नदेखाउन पनि सक्छ।
अब के भयो भने सुधार हुन सक्छ त?
होइन, पोलिटिकली सबै पोलिटिकल पार्टी यो देशको विकासमा सबै पार्टीहरू एउटै हुनु पऱ्यो क्या। र त्योभन्दा पनि के भने तपाईँको अब हामीले युवाहरूलाई चाहिँ नि हामीले जब्सहरू दिलाउन थाल्नु पऱ्यो। त्यसको निम्ति पनि लगानी चाहिन्छ, ठुल्ठुला प्रोजेक्टहरू गर्न लगानी चाहिन्छ।
यहाँले धेरै भावुक हुँदै धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। दर्शकवृन्द, आज हामीले मुलुकको समसामयिक अर्थतन्त्र र अर्थ राजनीतिका बारेमा पूर्व सिइयो, लगानी बोर्डका पूर्व सिइयो र नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व सिइयो राधेश पन्तसँग छलफल गऱ्यौँ र केही साङ्केतिक र केही चाहिँ उहाँले नेपालको अर्थतन्त्रमा केही जटिल प्रश्नहरू, जटिल अवस्थाहरू उब्जिएको देखिएको छ, त्यसतर्फ सबै राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्छ भन्नुभएको छ। त्यो सम्भव देख्नुभएको छ
त्यो सम्भव भने हामीले गराउनु पऱ्यो, सम्भव नभए पनि सम्भव बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
भने सबैजना एकै ठाउँमा आउने वातावरण बन्नु पर्यो,
वातावरण बनाउनु पऱ्यो, प्रेसर दिएर भए पनि। मैले अघि पनि भने जुन स्ट्रेन्थ छ हामीसँग, जुन युवाको स्ट्रेन्थ छ, that is त्यही नै हो हाम्रो फ्युचर।
युवालाई सम्बोधन गर्ने कार्यक्रम चाहिँ उहाँहरूले ल्याउनु पर्यो।
ल्याउनु पऱ्यो अथवा युवाहरू सङ्गठित भएर चाहिँ नि प्रेसर दिनु पऱ्यो।
हस् त, आजको कार्यक्रम बिजनेस फोरम यति नै। आजका अतिथि पूर्व सिइयो राधेश पन्तसँगै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।